धान रोप्नु भयो कि कोदो रोप्नु भयो त नि? यो
धान रोपेको
प्रेरणा चाहिँ बिउ चाहिँ धानकै हो, तर हेर्दाखेरि चाहिँ कोदो रोपे जस्तो देखिरहेछ।
कोदै भनिदिनु,
हजुरको हिलै छैन यहाँ।
कोदै भनिदिनु न।
हाम्रो माननीयज्यू चाहिँ यता धान रोप्दै ओसिन्छ नयाँ आइटमको
एकछिनको लागि नयाँ नयाँ आइटमको हो। अब हेर्नु न कस्तो फल्दो रहेछ, फले फल्ला नफले नफल्ला हेरौँ न।
अजरबैजानबाट लिएको धानको बिउ हो यो चाहिँ। अनि जलवायु परिवर्तनसँगै यहाँ काठमाडौँमा चाहिँ अजरबैजानको धानको बिउ आइपुगेको छ र यो नयाँ तरिकाले चाहिँ उहाँले यसपटक नै उद्घाटन गर्नुभएको हो। यसको विशेष अब उत्पादन कति हुन्छ भन्ने कुरा चाहिँ पछि तपाईँहरूलाई फेरि म यो मङ्सिरको अन्तिमतिर आएर देखाउने नै छु।
हेरौँ।
त्यति बेला चाहिँ यो दृश्य हेरिराख्नु होला सबैजनाले। कति चाँडो यत्रो भएको के आम्मामामा, टिमुरको बोट यो सप्रियो भने चाहिँ यस्तो हुन्छ। हजुरको आरू फल्याएको छैन अन्टो
आज त कामै छैन।
त्यो? अनि यो आरू नफल्ने रहेछ भनेपछि नराखौँ न त नि, किन राख्नु त?
कामै छैन, लडाइदिनु।
त्यही त नि, यो नफल्ने आरू किन राख्नु त? दुई ज्याङ रहेछ यो के अरे टिमुर पनि। यो टिमुर एक ज्याङ भएपछि हुन्थ्यो कि दुई ज्याङ किन रोप्नु पर्यो? त्यही त, तर जागेछ, मजाले जागेछ कि जाग्न नि। हजुर हजुर, आरू फल्दै नफल्ने रहेछ। आरू नफल्ने आरू नराख्दा नि हुन्छ यो। हजुरको त्यो ऊ फल्या चाहिँ छैन अन्टु त्यो के अरे हलुवा बेत के को? ए तेजपत्ता उ गर्नुपर्छ, यसलाई अलिक छिप्याउनु पर्छ नि त। अङ्गुर पनि बुटो चाहिँ केही सबैको छ बुटो चाहिँ, तर छिप्पेकै रहेछ है तेजपत्ता। लिएर जाऊँ कि हो तेजपत्ता। यो सिङ्कौली पनि भन्छ कि हाम्रोतिर चाहिँ। यो भाँच्ने त होला नि अब, टिप्ने भन्दा नि। लु समात होइन, यसलाई टिप्ने भन्दा नि भाँच्ने होला।
सकुन ममले कल गर्नुभयो।
यस्तो नै बनाउँदै गर। यो सिङ्कौली तेजपत्ता बनिरहेछ नि।
बनाएन।
यो आरू चाहिँ नफल्नेवाला रहेछ क्या अन्टु, आरू चाहिँ रिप्लेस गर्नुपर्छ। ल सिङ्कौली मैले यति भएको यो ऊ होला, यो फल्या चाहिँ छैन अन्टुको हेर्नु पऱ्यो। यो पनि यहाँ भएछ नि, सबै यो नफल्ने जति रिप्लेस गर्नुपर्छ है। हाम्रो अन्टुको बारी यो हलुवा बेत पनि पातलो मात्रै फल्दो रहेछ। हलुवा बेत हो खालि। अम्बा एउटै फलेन है, अम्बा पनि रिप्लेस गर्ने बेला भएछ। किन यो अङ्गुरको बुटो थाहा छ? ग्रेप्स काली ग्रेप्स
पऱ्यो नि बेलुका पानी।
छ।
त्यसले आँखा तान्छ है, आँखा तान्ला। जाऊ
अनि केही पनि देखिने बनाउनु भएको छैन त, के साह्रो टाल्नु भएको यो?
आउनु आउनु।
औ काली यो खतरा फल्ने रहेछ। अनि यो अमला चाहिँ फलेको छैन अन्टु?
छैन फलेन कि के गर्ने, म काटौँ कि राख्नु भन्ने भयो।
कसरी नफलेको अमला, यति ठुलो भइसक्यो।
औँला यो नफल्ने रहेछ क्या।
फल्छ होला फल्न त, यति ठुलो भइसक्यो होइन अमलाको रुख यति ठुलो भइसक्यो। कति 3 साल भयो
3 वर्ष भयो है।
भयो होला, 3 वर्ष।
यो ऊ रहेछ, कलमीवाला रहेछ, यो ऊ रहेछ, लोकल रहेछ होइन।
होइन यो बिगा यो हाइब्रिड नै होला। यो पत्ता हेर्दाखेरि लोकलको सानो सानो पत्ता हुन्छ कि, यो अलिक ठुलो भएपछि नै फल्छ होला यो कुरिलो।
किन फलेन त? जाउँ